तारेभिर झर्ना जाने हो। कसरी घुमाउनु? अब हामी यता जाने कि यता जाने?
यता होला यता।
ल है, हामी चाहिँ तारेभिर झर्ना जाँदैछौँ है, नयाँ बाटो। उताको बाटो धेरै हिँड्यो, अनि आज चाहिँ यताबाट चाहिँ हामी जाँदैछौँ। Hello guys, good morning. के अरे माथि देखिराख्नु भएको चाहिँ तारेभिर हो। हामी पहिला चाहिँ उता के अरे सल्लाहगारीबाट यसरी घुमेर आउँदा लामो बाटो थियो। अहिले चाहिँ हामी टेम्पूबाट के अरे त्यो के पो सुन्ताखानी आएर चाहिँ सुन्ताखानी चाहिँ एकदम नजिकको बाटो रहेछ।
सुन्ताखानी।
हजुरहरू पनि आउनु सक्नुहुन्छ। ऊ माथि देख्नु भएको चाहिँ तारेभिर है। ल तारेभिर जाने क्रममा चाहिँ अलिक यहाँ माथि पुगेपछि चाहिँ चिया नास्ता नपाउँदो रहेछ। यता पाइन्छ कि भनेर चाहिँ एउटा दाई हुनुहुन्छ अरे, तामाङ दाई, जो पकाइदिनुहुन्छ कि सोध्नु पर्यो। कोही पनि हुनुहुन्न रहेछ त। ल इन इन ल, फेरि पनि हाम्रो तारेभिरको सर्ट हाइकिङ सुरु भयो है। आजसम्म कतिचोटि हुन्छ तारेभिरको यात्रा? 4। पहिला चाहिँ हामी ऊ पल्लो डाँडाबाट चाहिँ सल्लाघारी हुँदै यस्तो निक्लिन्थ्यो, एकदम लामो बाटो थियो। अहिले चाहिँ यो नजिकको बाटो यो आएको हामीले फेरि टिकटक मार्फत नै हेरेर आएको है हामी चाहिँ। सर्टकट रहेछ तारेभिर झर्ना जाने बाटो। ल
वा हो रहेछ, मेरो नि यस्तै खिचिदिनु भयो नि त।
फाइनली हामी तारेभिरको झर्ना चाहिँ आइपुग्यो। यहाँ भाइ बहिनीहरू नुहाइरहेको छ। तारेभिरको झर्ना एकदम राम्रो इन्जोय भइरहेको छ हाम्रो। यस्तो गर्मी मौसममा चिसो पानी कस्तो आनन्दै लागिरहेको छ है हामीलाई। यता इन्जोय गरिरहेको छ हाम्रो दिदी बहिनीहरू। पानी पनि साह्रो सानो झर्ना छ। यो चाहिँ एकदमै गजबको छ, चिसो ठन्डा ठन्डा पानी। बनायौँ टिकटक पनि। सानो रहेछ यहाँ। पहिला पनि हामी त कति आएको कि, तर यस्तो झर्ना झरेको चाहिँ आएको थिएनौँ कि। चाउचाउहरू पकाइ मागेर खानु पर्यो भने। ल हान्दैन होला नि। ए कतिको टाढो छ? यता बाँधिदिनु अरे। ए यो कता बाटो यो बाटो?
उयो रुख मुनिको छैन?
ए हान्दैन भने त ठिकै छ। त्यो निकाल्नु त भाइ, नाक्नु हुँदैन डोरी। जान्छु अब।
उयो रुखे मुनि यहीँ बाटै छ।
आउनु ल। ल है, हामी चाहिँ यहाँ चाउचाउ पकाएर खानु आँटेको। यहाँनिर होटलहरू पनि छैन रहेछ, यहाँ सानो रहेछ एउटा भाइको। सोधेर चाहिँ भित्र पस्नु, चाउचाउ पकाइदिनुहुन्छ अरे के भाइले। यस्तो रहेछ है ठाउँ रहेछ। आउ रहेछ नि त नि। आहा कस्तो रमाइलो बसी।
लुगा चिसो भएछ, भिजिराखेको छ।
खाइस भात यस्तो ठाउँमा रमाइलो रहेछ।
भात पाउँदैन भाइ, भाइ खाना पाउँदैन। मेरो अर्को पुरानो मोबाइलमा भिडियो आउँथेन।
त्यस्तै। मान्छे ननिकाली ननिकाल्नु। कस्तो राम्रो आएको।
ननिकाल्नु यो।